भनेको जनता हो र ज्याकले गर्न सक्ने भनेको काम मैदानमा मात्रै हो। हामी सडक र गल्लीमा मात्रै गर्न सक्छौँ। संसद र कोर्टमा त हामीले हारीसकेको छौँ। सिक्किम सब्जेक्ट आजदेखि तपाईंहरुको निम्ति एउटा दिवास्वप्न हो, यो पुरा इतिहास भयो। सिक्किमे जनताले सुन्नु पर्यो, जसले सिक्किम सब्जेक्टको कुरा गर्नुहुन्छ तपाईहरुले सुन्नु पर्यो। ती मानिसहरू जो अप्रेल 26, 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेका थिएनन्, तर तिनीहरूका बुबा, श्रीमान, हजुरबा वा एउटै बुवाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा बिना कुनै शङ्का स्थापित छ भने तिनीहरू पनि अबदेखि सिक्किमेको वर्गीकरणभित्र पर्दछन् भन्नुको मतलब भारतको 135 करोडभित्र यहाँ पस्यो, किनभने कसै न कसैको यो देशमा नाता गोता हुन्छै हुन्छ, हुन्छै हुन्छ। र यो कुरो चाहिँ किन भयो, यस्तो गम्भीर अवस्था किन आयो भन्दाखेरि चाहिँ तपाईहरु सुन्नुहोस्, हामी एमपी, एमएलए, संसद, विधानसभा किन बनाउँछौँ भन्दाखेरि मुद्दाहरूको डिस्कसन गर्नुको लागि बनाउँछौँ। मुद्दाहरू डिस्कसनै नगर्नु हो भने एमपी इलेक्सन नगर्नु। हाम्रो एमपी प्रेजेन्ट थिएन, हाम्रो एमपी प्रेजेन्ट नहुँदाखेरि पनि भारतको पार्लियामेन्टमा बिना डिस्कसन, बिना कुनै औपचारिक तर्क यो बिल पास गरियो। पास गरेर राज्यसभामा यति झट्टैसित पठाइयो। र एउटा गम्भीर कुरा छ र हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो सिक्किम सब्जेक्ट उडे, सिक्किम सब्जेक्ट उडेको हो। मान्नुहोस् यो कुरा सिक्किमे जनताले, सिक्किम सब्जेक्ट उडेको किनभने सिक्किम सब्जेक्टले सिक्किमको तिनटै मात्रै जातिलाई प्रोटेक्सन गर्ने भारत सरकारको प्रत्याभूति हो, प्रमिस हो। हाम्रो मुख्यमन्त्री हुनुहुन्छ तामाङ, आज हाम्रो लोकसभाको एमपी हुनुहुन्छ लिम्बू। लिम्बू तामाङको सिट भारत सरकारले 2003मा भारत सरकारले सिक्किमको लिम्बू तामाङलाई ट्राइबल घोषणा गर्यो र सिट दिनु नसक्दाखेरि तत्कालीन भारतीय जनता पार्टीको अध्यक्ष हरेराम प्रधानज्यूले 2008मा यही भारतको सर्वोच्च अदालतमा एउटा मुद्दा दायर गर्नुभयो कि सिक्किमको लिम्बू तामाङलाई ट्राइबल चाहिँ घोषित गरियो तर सिट आरक्षण दिएको छैन, उहाँहरूलाई तत्काल सिट आरक्षण दिनुपर्छ भन्दाखेरि चाहिँ 2016मा भारतको सर्वोच्च अदालतले, यही सर्वोच्च अदालतले हुकुम दियो भारत सरकारले र सिक्किम सरकारलाई कि तत्काल 2019 को इलेक्सनभन्दा अगाडि होइन, 4 महिनाभित्रमा सिक्किमको लिम्बू र तामाङको सिट दिइहाल। तर आज हाम्रो लिम्बू एमपी मुख्यमन्त्री तामाङ हुँदाखेरि 7 वर्ष भयो त्यो लिम्बू तामाङको सिटको कुरा भएको छैन। तपाईहरुलाई थाहा छ, कुनै पनि ऐतिहासिक मोमेन्टको बादमा मात्रै कुनै पनि राज्यको व्यवस्थाको परिचय बदली हुन्छ। सिक्किम 1973 भन्दा अगाडि एउटा राष्ट्र थियो, सबैलाई थाहा भएको कुरा हो, प्रोटेक्टेड स्टेट थियो इन्डियाको। र 1973 सालको आन्दोलन भयो, त्यो आन्दोलनपछि हिस्टोरिकल डकुमेन्टहरू बोल्छन्। हाम्रो आजको दुखेसो भनेको के हो भने हिस्टोरिकल एभिडेन्सहरूलाई नजरअन्दाज गरियो, हाम्रो रिप्रेजेन्टेसन भएन। 1973मा सिक्किममा आन्दोलन भयो प्रजातन्त्रको मूल्यको निम्ति, एक मान्छे एक भोटको निम्ति। त्यो आन्दोलनको अन्त केसँग भयो भन्दाखेरि त्रिपक्षीय सम्झौतासँग भयो। त्रिपक्षीय सम्झौता कस कसको बीचमा भएको थियो भन्दा भारत सरकार, सिक्किमको आन्दोलनकारीको जनता जसलाई नेताले प्रतिनिधित्व गरेको थियो र त्यो तत्कालीन सिक्किमको महाराजाको बीचमा त्रिपक्षीय सम्झौता भएको थियो। सिक्किमे जनताले बुझ्नुपर्छ, त्रिपक्षीय सम्झौतामा सिक्किमको दरबारबाट एउटा हस्ताक्षर भएको थियो, एउटा पक्ष थियो भारत सरकारबाट र तेस्रो पक्ष थियो सिक्किमको आन्दोलनकारी नेताहरू। र त्यो आन्दोलनकारी जमातमा चाहिँ सिक्किममा तिनटै मात्रै जातिको समावेश छ, भुटिया, सिक्किमिज भुटिया, सिक्किमिज लेप्चा, सिक्किमिज नेपाली। त्यो बाहेक अरू कोही पनि सिक्किममा त्यतिखेर थिएन। थियो भने त्यो दस्तावेजमा उहाँहरूको सिग्नेचर हुनुपर्थ्यो। त्यसकै आधारमा 1973 को त्रिपक्षीय सम्झौताको आधारमा भारतको संसदमा 35औं र 36औं संशोधन भएर सिक्किम भारतको 22औं अङ्ग बनिएको। र यो एक्ट कस्तो हुन्छ भने भारतको स्वतन्त्रता पनि ब्रिटिस पार्लियामेन्टमा एक्ट भएको हो। इन्डियन इन्डिपेन्डेन्स एक्ट पनि ब्रिटिस पार्लियामेन्टले इनेक्ट गरेको हो र त्यसको रेस्पेक्ट भारतले आज गर्नुपर्छ र नि भारत पनि कमनवेल्थको मेम्बर छ। ल हाम्रो चाहिँ आजको दुखेसो के हो भने जसले रिप्रेजेन्ट गरिदिनु पर्थ्यो त्यो हाम्रो रिप्रेजेन्टेसन भएन। कुरा कतिसम्म गम्भीर छ भने तपाईहरु हेर्नुहोस्, म एउटा एक्जाम्पल दिँदैछु। आज हाम्रो मुख्यमन्त्री हुनुहुन्छ तामाङ, आज हाम्रो लोकसभाको एमपी हुनुहुन्छ लिम्बू। लिम्बू तामाङको सिट भारत सरकारले 2003मा भारत सरकारले सिक्किमको लिम्बू तामाङलाई ट्राइबल घोषणा गर्यो र सिट दिनु नसक्दाखेरि तत्कालीन भारतीय जनता पार्टीको अध्यक्ष हरेराम प्रधानज्यूले 2008मा यही भारतको सर्वोच्च अदालतमा एउटा मुद्दा दायर गर्नुभयो कि सिक्किमको लिम्बू तामाङलाई ट्राइबल चाहिँ घोषित गरियो तर सिट आरक्षण दिएको छैन, उहाँलाई तत्काल सिट आरक्षण दिनुपर्छ भन्दाखेरि चाहिँ 2016मा भारतको सर्वोच्च अदालतले, यही सर्वोच्च अदालतले हुकुम दियो भारत सरकारले र सिक्किम सरकारलाई कि तत्काल 2019 को इलेक्सन भन्दा अगाडि होइन, 4 महिनाभित्रमा सिक्किमको लिम्बू र तामाङको सिट दिइहाल। तर आज हाम्रो लिम्बू एमपी मुख्यमन्त्री तामाङ हुँदाखेरि 7 वर्ष भयो त्यो लिम्बू तामाङको सिटको कुरा भएको छैन। तर 2013 यो फाइनेन्स बिलको 2013मा यो जजमेन्ट आयो एओएसएस को फेभरमा। त्यसको बादमा एक महिनाको भित्रमा पार्लियामेन्टले जस्ताको तस्तै टिपेर मात्रै होइन, त्यसमा थपिएको पनि छ। जजमेन्टमा जो कुराहरू छन् त्योभन्दा पनि थपिएर त्यो 5 नम्बरमा जुन तपाईँहरूले हेर्नुहोस्, यो तपाईँले कल्पना पनि गर्नु नसक्ने कुराहरू यसमा आएको छ। जस्तो सिक्किमे जनताले सुन्नु पर्यो, जसले सिक्किम सब्जेक्टको कुरा गर्नुहुन्छ तपाईँले सुन्नु पर्यो, ती मानिसहरू जो अप्रेल 26 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेका थिएनन्, तर तिनीहरूका बुवा, श्रीमान, हजुरबा वा एउटै बुवाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा बिना कुनै शङ्का स्थापित छ भने तिनीहरू पनि अबदेखि सिक्किमेको वर्गीकरणभित्र पर्दछन् भन्नुको मतलब भारतको 135 करोडभित्र यहाँ पस्यो, किनभने कसै न कसैको यो देशमा नाता गोता हुन्छै हुन्छ, हुन्छै हुन्छ। र यो कुरो चाहिँ किन भयो, यस्तो गम्भीर अवस्था किन आयो भन्दाखेरि चाहिँ तपाईँहरू सुन्नुहोस्, हामी एमपी, एमएलए, संसद, विधानसभा किन बनाउँछौँ भन्दाखेरि मुद्दाहरूको डिस्कसन गर्नुको लागि बनाउँछौँ। मुद्दाहरू डिस्कसनै नगर्नु हो भने एमपी इलेक्सन नगर्नु। हाम्रो एमपी प्रेजेन्ट थिएन, हाम्रो एमपी प्रेजेन्ट नहुँदाखेरि पनि भारतको पार्लियामेन्टमा बिना डिस्कसन, बिना कुनै औपचारिक तर्क यो बिल पास गरियो। पास गरेर राज्यसभामा यति झट्टैसित पठाइयो। र एउटा गम्भीर कुरा छ र हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो सिक्किम सब्जेक्ट उडे, सिक्किम सब्जेक्ट उडेको हो। मान्नुहोस् यो कुरा सिक्किमे जनताले, सिक्किम सब्जेक्ट उडेको किनभने सिक्किम सब्जेक्टले सिक्किमको तिनटै मात्रै जातिलाई प्रोटेक्सन गर्ने भारत सरकारको प्रत्याभूति हो, प्रमिस हो। तर यहाँ त के हुन्छ भने कोही पनि 1975 भन्दा अगाडि कहीँ पनि सम्धि सम्धि कोही बसेको छ भने हुन्छ भनिसकिसकेपछि कोही पनि हामी बराबर भयो। हामी यहाँ जो बेन्चमा बसेको छौँ, कुर्सीमा बसेको छौँ, हामी बराबर आज भारतको 140 करोड जनता भयो। र सिक्किमे जनताले बुझ्नुपर्छ, 1997मा सिक्किममा इम्प्लोइमेन्ट एक्सेसको मुद्दामा एउटा ठुलो सिक्किममा अनरेस्ट भयो, 10 दिनसम्म आन्दोलन भयो, सिक्किम सब्जेक्ट उडायो भनेर। र पछि त्यो इम्प्लोइमेन्ट एक्सचेन्जको जुन एक्ट थियो त्यसलाई रिपिल गर्यो, राज्य सरकारले त्यसलाई एक्सटेन्ड गर्ने हिम्मत गरेन। तर त्योभन्दा यो हजार गुणा सिरियस कुरा छ, किन भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ होला क्यान्सर भन्ने बिमार एक ठाउँ लागिसकेपछि सर्ने हो। आज यो मुद्दामा आयो, उनीहरूले हामीलाई के भन्दैछ भने यो केवल इन्कम ट्याक्सको मामलामा मात्रै आयो, घुँडामा लागेको क्यान्सर चाहिँ घुँडामै मात्रै बस्छ भन्ने केही पनि ग्यारेन्टी छैन। जबसम्म त्यो पर थियो तबसम्म हाम्रो शरीरमा थिएन, तर आज इन्फेक्ट गर्यो, हाम्रो एउटा पार्ट्समा लाग्यो क्यान्सर। अब यो क्यान्सर बिस्तार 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 सिक्किमको शरीरभित्र लाग्छ भन्ने कुरामा सिक्किमे जनताहरू कन्भिन्स हुनु पर्यो। र हामी चाहिँ के गर्न सक्छौँ, जब हामीले त अस्ति हार्यौँ, जुन दिन हामीले सुप्रिम कोर्टमा केस हार्यौँ, किनभने हाम्रो रिप्रेजेन्टेसन भएन, हाम्रो एडभोकेट जेनरलहरूले, एडिसनल एडभोकेट जेनरलहरूले जसले हामीलाई डिफेन्ड गर्नु पर्थ्यो, जसलाई राज्य सरकारले पेमेन्ट दिएर राखेको थियो, राज्य सरकारले पेमेन्ट दिएर राख्नु हो भने त सिक्किमे जनताले आफ्नो ट्याक्स तिरेको पैसाले राखेको जो वकिलहरू थियो उहाँहरूले नगरिसकेपछि हामीले सुप्रिम कोर्टमा केस हार्यौँ। त्यो केस हार्नु नै हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य थियो र त्यो केस हारेको विरुद्धमा नै ज्याकको फर्मेसन भएको थियो। र हामीलाई अलिकति आशा थियो कतै पार्लियामेन्टमा कतै विधानसभामा हाम्रा प्रतिनिधिहरूले हाम्रो फेरि रक्षाको कुरा गर्नेछन् भन्दाखेरि उहाँहरूले फेरि यसपालि हामीलाई चरम निरुत्साहित गर्नुभयो, हामीलाई हतोत्साह गर्नुभयो कि जतिखेर पार्लियामेन्टमा डिस्कसन भयो त्यतिखेर हाम्रो लोकसभामा हाम्रो सदस्य थिएनन्। र आज विधानसभा लाग्यो, सिक्किमको विधानसभामा पनि बीजेपीको पनि 12 जना विधायकहरू थियो, जसको चाहिँ केन्द्रमा सरकार छ। र ज्याकले निर्मला सीतारमन जो भारतको फाइनेन्स मिनिस्टर हुनुहुन्छ उहाँलाई भेटेर म मौखिक भनेको होइन, लेखेर दस्तावेज दिएको हो कि हामीलाई यो यो चिजमा चाहिँ तपाईँहरूले जोगाइदिनुपर्छ, किन भन्दाखेरि चाहिँ हाम्रो एउटा स्पेसल स्ट्याटस मात्रै होइन, हामी पछि हामीलाई स्पेसल स्ट्याटस किन दिएको भन्दा हामी रहल भारतवर्षभन्दा धेरै पछौटे छौँ। हामी ट्राइबल हौँ, हामी हिल पिपुल हौँ, हामी अरूसँग कम्पिट गर्न सक्दैनौँ, हामी धेरै पछाडि छौँ, पछिबाट हामी आएको हौँ। अरू भारतवर्षको नागरिकभन्दा हामी 8औं 10औं जेनेरेसन पछाडि छौँ भनेर हामीलाई स्पेसल प्रोटेक्सन दिएको हो। र हाम्रो राजाले पनि त्यतिखेर भारत सरकारलाई के भनेको थियो भन्दाखेरि चाहिँ मेरो देश तपाईँ लानुहोस्, तर मेरो प्रजाले चाहिँ दुःख नपाओस्, मेरो प्रजाहरू चाहिँ कुनै पनि दिन सिक्किममा असुरक्षित नहोस्, मलाई गभर्नर पनि चाहिएन, मलाई प्रिभी पर्स पनि चाहिएन, मलाई भारत सरकारको केही पनि चाहिएन, तर मेरो जनताको सुरक्षा होस्, मेरो नागरिकको सुरक्षा होस् भनेर उहाँले सिक्किमे भोटे लाप्चे नेपालीको निम्ति त्रिपक्षीय सम्झौताको आधारमा आर्टिकल 371 को डिमान्ड गरेर हामीले यो पाएको थियौँ। तर अब हाम्रा इलेक्टेड रिप्रेजेन्टेटिभले यो कुरालाई सर्वनाश गरिसकेपछि अब सिक्किमे जनताले बुझ्नु पर्यो, ज्याकले गर्न सक्ने भनेको त मैदानमा मात्रै हो। हामी पार्लियामेन्टमा तपाईँले हामीलाई पठाएको छैन, हामी पार्लियामेन्टमा केही पनि गर्न सक्दैनौँ। तपाईँले पठाएको मान्छेहरू चाहिँ पार्लियामेन्टमा तपाईँहरूको हत्या हुँदाखेरि ट्र्याकिङ गर्दैछ, त्यो हाम्रो दोष होइन, त्यो तपाईँहरूलाई उहाँहरूलाई पनि सोध्नुहोस्। र विधानसभामा पनि हाम्रो अस्ति पनि हामीले अपर्जट विधानसभामा पनि यो डिमान्ड गऱ्यौँ र हामीले जब डिमान्ड गर्दाखेरि सरकारमा बसेको मान्छेहरूले हामीलाई प्रोटेक्सन दिनु त होइन, यिनीहरूले ठिक मुद्दा उठायो भन्नु त होइन, तर हामीमाथि नै आक्रमण गर्ने, हामीलाई विभिन्न प्रकारले सताउने जब काम गर्छ भने दुश्मनहरू त जसले हाम्रो भलो चाहँदैन, जसले सिक्किमको सर्वनाश चाहन्छ, उनीहरू त हाँस्ने नि हो र जग हँसाइको आज यहाँ काम भइरहेको छ। र सिक्किमे जनतालाई हामी यति मात्रै तपाईँहरूको माध्यमबाट भन्न सक्छौँ कि ज्याक भनेको जनता हो र ज्याकले गर्न सक्ने भनेको काम मैदानमा मात्रै हो। हामी सडक र गल्लीमा मात्रै गर्न सक्छौँ। संसद र कोर्टमा त हामीले हारीसकेका छौँ। सिक्किम सब्जेक्ट आजदेखि तपाईंहरुको निम्ति एउटा दिवास्वप्न हो, यो पुरा इतिहास भयो। र अब तपाईंहरू चेतनशील हुनुहोस् र हामीलाई भन्नुहोस् हामी के गर्नुपर्ने हो। हामी गर्दैछौँ। तपाईँहरूले बिचमा जुन हाम्रो अलिकति स्ल्याक देख्नु भएको थियो, तर ज्याक चाहिँ ब्याक भएको पनि थिएन, स्ल्याक पनि भएको थिएन। हामी आफ्नो मुद्दामा आफ्नो हिसाबले हामीलाई, किनभने हामीलाई त मुद्दाको गम्भीरता थाहा छ, किनभने जब 2013 देखि 23 सम्ममा केही भएन भने अब पनि केही हुन्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने कुरो हामीलाई चाहिँ बिल्कुल विश्वास थिएन। हामीलाई विश्वास छ जनतामाथि र जनताले जे भन्नुहुन्छ हामी त्यो गर्नको निम्ति तयारी छौँ र हामीलाई जनताको सुझाव चाहियो र जनतालाई प्रतिनिधि गर्ने विभिन्न राजनैतिक दलको नेताहरूसँग पनि हामी हात जोडेर सिक्किमको भविष्यको निम्ति यो क्यान्सरलाई कसरी ट्रिटमेन्ट गर्नु सकिन्छ कि हामीहरूको तर्फबाट चाहिँ हामीले कुनै आशा देखेको छैनौँ। तपाईँहरूकोमा कुनै त्यस्तो दूरदर्शिता छ, त्यस्तो कुनै आइडिया छ, त्यस्तो कुनै प्रोभिजनहरू छ, तपाईँलाई त्यस्तो संविधानको कानुनको कुनै ज्ञान छ भने हामीलाई भन्नुहोस्, हामी त्यो अगाडि सार्नको निम्ति तयारी छौँ भन्दै सिक्किमे जनताहरूलाई हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ।